नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् 17 महिना तोप हाने पनि कुनै पनि हालतमा सरकार नढल्ने प्रधानमन्त्री ओलीको दावी, सभापति देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने भन्दै त्यसअघि वर्तमान सरकार कुनै हालतमा तलमाथि नहुने र बल नगर्न विपक्षी दलहरूलाई सुझाव, पार्टी फुटाउँदैछ भनेर गरिएको हल्ला कल्पना बाहिरको कुरा भएको तर्क गर्दै संविधानलाई थप परिष्कृत गर्नका लागि संशोधन गर्न खोजिएको प्रश्न। भारतको ओडिसामा रहेको KIIT विश्वविद्यालयको होस्टेलमा एक नेपाली विद्यार्थी मृत भेटिएको विषयमा प्रदर्शन गरेका सबै नेपाली विद्यार्थीहरूलाई क्याम्पसबाट निकालियो। यस घटनाबारे सरकारले कूटनीतिक रूपमा बुझिरहेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको घटनाको अनुसन्धानका लागि कूटनीतिक पहल गर्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण। नेकपा एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभियोको विवाद चुलियो। अनेरा सोभियोको विवाद समाधान नभए अलग ढंगले अघि बढ्न पार्टीका सम्मानित नेता खनालको सुझाव। पार्टी अध्यक्ष नेपालले अपानी जारी गरी अध्यक्षबाट हटाएको भन्दै आवश्यक परे विद्रोह गर्ने आरती लामाको चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको विषयलाई राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित हुनु दुखद भएको नेकपा एमालेका सांसद पन्तको तर्क। नेपालको संविधानले दुई सदनीय संसदीय प्रणाली अङ्गीकार गरेको भन्दै दुई सदनका बीचमा द्वन्द्व उत्पन्न भए संसदीय व्यवस्थालाई असर पर्ने भनाई। सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर खेद प्रस्ताव पारित गर्ने अभिव्यक्ति स्वतन्त्रताको विपरीत भएको शाहीको टिप्पणी। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनसँग युद्ध अन्त्य गर्न साउदीको राजधानी रियादमा अमेरिकी कूटनीतिक अधिकारी र रुसका अधिकारी बीच वार्ता हुँदै युक्रेनको सहभागिता बिना निर्णय गरिएको सुझाव स्वीकार्य नहुने राष्ट्रपति जेलेन्स्कीको चेतावनी। रुस र अमेरिका मात्र वार्तामा सामेल भएकोमा असन्तुष्टि जनाउँदै युरोपेली नेताहरूद्वारा पनि फ्रान्समा आपतकालीन बैठकको आह्वान। खेल समाचारमा लेबनानमाथि फराकिलो जित निकाल्दै अन्तर्राष्ट्रिय महिला प्रतियोगितामा म्यानमारको विजय सुरुवात। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1 पराजित गर्यो। एन्फाद्वारा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अबको 17 महिनासम्म तोपै चलाए पनि आफू प्रधानमन्त्रीबाट नहट्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। 17 महिनापछि शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने जिकिर, पार्टी फुटाउने हल्ला अस्थिरता बढाउनेको भत्ता मजाक भएको टिप्पणी। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्ध आश्रम भनेको प्रति एमाले सांसद रघु पन्तको आपत्ति। दुई सदनका बीचमा द्वन्द्व उत्पन्न भए संसदीय व्यवस्थालाई असर पर्ने उल्लेख। नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा भारतको ओडिसा स्थित कलिङ्गा विश्वविद्यालयमा अध्ययनरत 500 भन्दा बढी नेपाली विद्यार्थी निष्कासित। सरकारले कूटनीतिक रूपमा घटनाबारे बुझिरहेको प्रधानमन्त्री ओलीद्वारा जानकारी। युक्रेनसँग युद्ध अन्त्य गर्न साउदीको राजधानी रियादमा अमेरिका र रुसले वार्ता गर्दै युक्रेनको तर्फबाट वार्ताका लागि कसैलाई पनि आमन्त्रण नगरिएकोमा राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको आपत्ति। र काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा म्यानमारको विजयी सुरुवात, लेबनान 3-1 गोल अन्तरले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको वर्तमान सरकार कुनै हालतमा नढल्ने बताउनु भएको छ। सोमबार लुम्बिनी प्रदेशलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अबको 17 महिनापछि कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने भन्दै त्यसअघि वर्तमान सरकार कुनै हालतमा तलमाथि नहुने बताउनु भएको हो। 17 महिना तोप हाने पनि सरकार नढल्ने भन्दै उहाँले धेरै बल नगर्न सुझाव समेत दिनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा स्थिरता कायम गर्न ठूला दल मिलेर सरकार बनाउनु परेको दोहोर्याउनुभयो। उहाँले कतिपयले पार्टी फुटाउँदैछ भनेर गरिएको हल्ला कल्पना बाहिरको कुरा भएको धारणा राख्नुभयो। पार्टी फुटाउने हल्ला अस्थिरता बढाउनेको भद्दा मजाक भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिलेको परिवर्तन र अधिकारलाई थप बलियो बनाउँदै संविधानलाई थप परिष्कृत गर्नका लागि संशोधन गर्न खोजिएको स्पष्ट पार्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकारीका साथ नेपाललाई नेपाली आफै बनाउनु पर्नेमा जोड दिनुभयो। मुलुकमा लगानी भित्राउने र उद्योग स्थापनाका लागि सहजीकरण गर्न सरकारले अध्यादेश ल्याएको भन्दै उहाँले आम रूपमा अध्यादेशले उद्योगी व्यवसाय र सूचना प्रविधि क्षेत्रमा नयाँ उत्साह ल्याएको उल्लेख गर्नुभयो।
साथीहरूले हल्ला गर्छन्, पार्टी फुटाउन लाग्यो आदि इत्यादि। मैले अस्ति पार्लियामेन्टमा पनि भने, यस्ता खुद्रा मसिना कुराहरूमा अल्झिने अहिलेको सरकारलाई समय छैन।
न हामी कसैको पार्टी बनाइदिन लाग्छौँ, न कसैको पार्टी फुटाइदिन लाग्छौँ। आफ्नो आफ्नो पार्टी आफूले बनाउने हो, आफूले चलाउने हो, आफूले विस्तार गर्ने हो, आफूले कमजोर पार्ने हो, आफूले बलियो बनाउने हो। जे गर्छ आफैले गर्छ। हामी कुनै पार्टीको कतै आन्तरिक मामला केहीमा हस्तक्षेप पनि गर्दैनौँ र फुटाउने कुनै सौख पनि छैन, चासो पनि छैन हामीलाई। हामी पार्टी फुटाउने होइन, देश बनाउने अभियानमा लागेका छौँ, अरू कुरामा हाम्रो चासो छैन। यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। यत्रो कानुन किन बनाएको छ, यत्रा कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ अहिले। मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे, यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी। त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो। अध्यादेश मार्फत ल्याएर काम सुरु गरेका हौँ। आइटीको सेक्टरमा काम अगाडि बढाइहाल्न जरुरी छ, त्यसलाई अगाडि बढाएका हौँ र अहिले 29वटा कानुन हामीले हेरफेर गऱ्यौँ र 6वटा अध्यादेशमा तिनीहरूलाई समेट्यौँ र काम अहिले अगाडि बढेको छ। देशभरिका उद्यमी व्यवसायीहरू, सङ्गठनहरू, तिनका प्रतिनिधि र IT सेक्टरमा युवाहरू उहाँहरूले व्यापक स्वागत गर्नुभएको छ यी अध्यादेशहरूलाई। आफ्नो क्षेत्रमा असाधारण परिवर्तनमुखी काम भएका छन्, यसले ठुलो परिवर्तन ल्याउनेछ नेपालमा भनेर उहाँहरू आश्वस्त हुनुभएको छ र उहाँले सरकारलाई धन्यवाद दिनुभएको छ। अब कहीँ कतै कसैले विरोध गर्नै पर्ने भएको हुनाले विरोध गर्नु बेग्लै कुरा हो, या कसैको अरू प्रकारका सोचहरू होलान्, त्यस्ता कुराले विरोध हुनु बेग्लै कुरा हो, नत्र भने यसले स्वागत पाएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै कानुनहरू यस बिचमा निर्माण गर्नुभएको छ। कति कानुनहरू नयाँ, कति 61 कि कतिवटा कानुन नयाँ निर्माण गर्नुभएको छ, धेरैवटा कानुन संशोधन गर्नुभएको छ, धेरैवटा नियमावली बनाउनु भएको छ, निर्देशिका बनाउनु भएको छ, कार्यविधि बनाउनु भएको छ। लगभग 125 कानुनी क्षेत्रमा 125 जति कामहरू गर्नुभएको छ। यो आफ्नो क्षेत्रमा र तपाईँहरूका आफ्ना लिमिटेसन छन्। तपाईँहरूले उलटफेरकारी कानुन निर्माण गर्न सक्नुहुन्न, किनभने केन्द्रको कानुनसँग नबाज्ने गरी मात्रै बनाउनुपर्छ। केन्द्रको कानुनसँग नबाज्ने गरी बनाउँदा मूलत केन्द्रको जस्तै जस्तै कानुन बन्छ। तपाईँहरूले खरिद ऐन सम्बन्धी केही गर्नुभयो भने केन्द्रको अहिलेसम्म मौजुदा कानुन जुन छ त्यसै अनुसार हुन्छ। त्यसकारण केन्द्रले मुख्य रूपमा युगान्तकारी कानुन बनाइदिनुपर्छ, जसमा हामी लागेका छौँ र त्यसलाई फलो गरेर तपाईँहरूले आफ्नो क्षेत्रमा कसरी युगान्तकारी काम गर्न गराउन सक्नुहुन्छ त्यसमा तपाईँहरू लाग्नुहुन्छ।
प्रधानमन्त्री ओलीले सूचना प्रविधिको अधिकतम उपयोग मार्फत विकास निर्माणलाई तीव्रता दिने उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रतिनिधि सभाका सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित हुनु दुखद भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै पन्तले नेपालको संविधानले दुई सदनीय संसदीय प्रणाली अंगीकार गरेको भन्दै दुई सदनका बीचमा द्वन्द्व उत्पन्न भए संसदीय व्यवस्थालाई असर पर्ने समेत बताउनुभयो। राष्ट्रिय सभा पाकाहरूको सदन भएकाले वृद्ध आश्रम भनेर बेइज्जत गर्ने काम गर्न नहुने उहाँको भनाइ छ।
सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि आइतबार बसेको राष्ट्रिय सभा बैठकले खेद प्रस्ताव पारित गरेको थियो। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको छ। रूपन्देहीको बुटवल निवासी विद्यार्थी प्रकृति लम्सालको रहस्यमय निधन भएको हो। लम्सालको निधन भए पनि नेपाली विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। त्यसपछि क्याम्पसले विश्वविद्यालयमा अध्ययनरत 500 भन्दा बढी नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको छ। घर फर्किन भन्दै क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई रेल स्टेशनका लागि छोडिएको छ। केआईआईटी को होस्टेलमा आइतबार साँझ एक 20 वर्षीय नेपाली छात्रा मृत अवस्थामा भेटिएकी थिइन्। विश्वविद्यालयको लापरवाहीका कारण नेपाली छात्राको मृत्यु भएको भन्दै विद्यार्थी आन्दोलित भएपछि रजिस्ट्रारको कार्यालयले एक सूचना प्रकाशित गरी नेपाली विद्यार्थीलाई क्याम्पस खाली गर्न भनेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ओडिसाको एक विश्वविद्यालयले नेपाली विद्यार्थीलाई निकालेको बारे बुझ्ने काम भइरहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीले सरकारले कूटनीतिक रूपमा घटनाबारे बुझिरहेको उल्लेख गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भारतको ओडिसा स्थित एक विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि परेको समस्याप्रति सरकारको चासो नदेखिएको बताउनु भएको छ। सोमबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पौडेलले घटना घट्ने बित्तिकै चासो देखाएर समाधानमा केन्द्रित हुनुपर्नेमा सरकारले निकै ढिलो गरेको बताउनु भएको हो।
पौडेलले सरकारले विद्यार्थीहरूलाई सहज वातावरण बनाउन नसकेको बताउनुभयो। नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत तत्काल सम्बन्धित विद्यार्थीहरूको समस्या समाधान गर्नुपर्ने उहाँले बताउनुभयो।
चाहे भारतमा, चाहे चीनमा, चाहे अरू संसारका कुनै पनि देशमा गएको प्रसङ्गलाई लिएर स्वाभाविक रूपमा अपमान गर्ने कुरा हामीलाई सह्य हुँदैन र नेपाल सरकारले तुरुन्तै त्यस्ता घटना घट्यो भने, घटेको जानकारी हुँदा बित्तिकै नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित चाहिँ विद्यार्थीहरूको निगरानी गर्ने, प्रोटोकल मिलाएर सम्बन्धित चाहिँ पक्षलाई कुराकानी गरेर तुरुन्त चाहिँ विद्यार्थीहरूलाई परेका समस्याहरू निकास दिनको निम्ति पहल गर्नुपर्छ। निकै ढिलो भएको भारतमा जुन विद्यार्थीलाई समस्या परेको छ त्यो समस्यालाई लिएर सरकारको चासो चाहिँ कम गएको हामीले महसुस गरेका छौँ। सरकारको भूमिका चाहिँ तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत सरकारले सम्बन्धित विद्यार्थीको बारेमा त्यहाँ के भए गरेको भन्ने कुरा तुरुन्तै चाहिँ भारत सरकारसँग सम्बन्धित चाहिँ युनिभर्सिटीमा परराष्ट्र मन्त्रालय मार्फत चाहिँ खबर गरेर तुरुन्तै चाहिँ विद्यार्थीलाई एउटा सहज वातावरण बनाउन सक्नुपर्थ्यो, त्यो गरेन।
भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली एक विद्यार्थीको मृत्युको घटनालाई लिएर 500 बढी नेपाली विद्यार्थीलाई विश्वविद्यालयले निष्कासन गरेको छ। रासोपा सांसद सुमना श्रेष्ठले भारतमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको घटनाको अनुसन्धानका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा बोल्ने समय नपाएपछि संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै सांसद श्रेष्ठले उक्त घटनाको छानबिनका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले प्रधानमन्त्री, परराष्ट्र र शिक्षा मन्त्रीको ध्यानाकर्षण गराउँदै उक्त घटनाका विषयमा बुझ्न पहल गर्नुपर्ने उल्लेख गर्नुभयो। उक्त घटनापछि नेपाली विद्यार्थीलाई विश्वविद्यालयबाट निष्कासित गरिएको विषयमा पनि विश्वविद्यालयसँग कुरा गर्नुपर्ने उहाँले बताउनुभयो। तत्काल सदनमा राख्नुपर्ने विषय राख्न खोज्दा सभामुखले समय नदिएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो।
आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समयमा आएको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि, होइन? उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई, यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बीटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन, तर तपाईँहरूले सहयोग गर्नुहोस्।
सांसद श्रेष्ठले सभामुखले संसदमा बोल्न खोज्दा पक्षपात गरेको समेत गुनासो गर्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनका क्षेत्रमा गैर सरकारी संस्थाहरूले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कंग्रेस गैर सरकारी संस्था समन्वय विभागले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले जलवायु परिवर्तनले नेपालमा धेरै असर पारेको भन्दै यस क्षेत्रमा गैर सरकारी संस्थाहरूले काम गर्नुपर्नेमा जोड दिनुभएको हो। जलवायु परिवर्तनका कारण हिमालहरू नाङ्गिन थालेकाले यसको बारेमा गैर सरकारी संघ संस्थाहरूले सामुदायिक सचेतनादेखि व्यक्तिगत पहल कदमी गर्न जरुरी रहेको उहाँको भनाइ छ। सभापति देउवाले स्थानीय नागरिकको आवश्यकताका आधारमा गैर सरकारी संस्थाहरू केन्द्रित हुनुपर्ने धारणा पनि राख्नुभयो। कांग्रेसले आगामी दिनमा गैर सरकारी संस्थाहरूको भूमिकालाई प्रभावकारी बनाउन र वैदेशिक सहायतालाई स्थानीयको आवश्यकतामा परिचालन गर्न नीतिगत व्यवस्थामा ध्यान दिने उहाँले बताउनुभयो।
वास्तवमा नेपालमा सामाजिक सेवा गर्ने संस्था तथा नागरिक समाजको स्थापना, विकास र तिनीहरूको कामको स्वरूप र अवस्था फरक फरक देखिन्छ। गैर सरकारी संस्थाहरू बदलिँदो समय र सन्दर्भहरूसँगै सामाजिक न्याय, लोकतन्त्र, मानवाधिकार, सुशासन, आर्थिक समृद्धि र समावेशी सिद्धान्तमा आधारित अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई अङ्गीकार गरी सरकारको सहयोगको रूपमा काम गर्ने संस्थाहरू हुन्। तथापि यी सङ्घ संस्थाहरूभित्र पनि सुशासन, पारदर्शिता, आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ भन्ने पनि आवाज छ। मलाई लाग्छ गैर सरकारी संस्थाहरूले परियोजनाहरू छनौट गर्दा सामूहिक स्थानीय समुदायको चाहना, आवश्यकताहरूतिर पनि बढी ध्यान दिनुपर्ने आवश्यकता छ। हाम्रा हिमालहरू नाङ्गिन थालेका छन्। गैर सरकारी संस्थाहरूले हिमाल कसरी जोगाउने भन्ने विषयमा सामुदायिक सचेतनादेखि नीतिगत पहलकदमी गर्न आवश्यक छ। क्लाइमेट चेन्जले पनि धेरै समस्या पारेको छ। यसमा पनि धेरै ध्यान दिनेछ भन्ने विश्वास लिएको छु मैले। नेपाली काङ्ग्रेस आगामी दिनमा गैर सरकारी संस्थाहरूको भूमिकालाई थप प्रभावकारी बनाउन वैदेशिक सहायतालाई स्थानीय आवश्यकता र प्राथमिकताको आधारमा परिचालन गर्ने, आर्थिक समृद्धि र विकासमा योगदान पुर्याउनेतर्फ नीतिगत व्यवस्थापन गरी अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु।
सभापति देउवाले नेपालको सामाजिक विकासमा गैर सरकारी संस्थाहरूले महत्वपूर्ण भूमिका खेलेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभियोको विवाद समाधान नभई अलग ढंगले अघि बढ्न सकिने बताउनु भएको छ। अनेरा सोभियो असन्तुष्ट पक्षले सोमबार काठमाडौँमा आयोजना गरेको भेलामा खनालले अनेरा सोभियोको विवाद समाधानका लागि पार्टीको बैठकमा छलफल गर्ने भन्दै निष्कर्ष निस्कन नसके अलग ढंगले अघि बढ्न सकिने बताउनु भएको हो। असन्तुष्ट पक्षले ब्यानर राखेर भेला आयोजना गरेपछि खनालले तत्कालका लागि ब्यानर हटाउन आग्रह गर्नुभएको थियो। खनालले अहिले छुट्टै भेला नभई छलफल कार्यक्रम मात्र गर्न सुझाव दिनुभएको थियो। उहाँले जहाँ जहाँबाट आग्रह पूर्वाग्रह सुरु भएका छन् त्यसलाई मिलाउने कोसिस गर्ने र मिल्न नसके अलग ढंगले विभिन्न सोचका साथ जान सकिने उल्लेख गर्नुभयो। उहाँले पार्टीले गलत ढंगले निर्णय गरेर पेल्न खोजे आफू संरक्षकको भूमिकामा रहने आश्वासन असन्तुष्ट पक्षलाई दिनुभयो।
अब यो कार्यकर्ता भेला चाहिँ गरौँ न त भन्ने खालको कुरा थियो हैन। अब त्यसलाई पनि मैले के भने आज हामीले कार्यकर्ता भेला भनेर पनि औपचारिक रूपमा अहिले नगरौँ, हामी यो अनौपचारिकमै बसौँ र छलफल गरौँ। हामीले सबभन्दा पहिला त यो जहाँ जहाँबाट यो आग्रह पूर्वाग्रहहरू सिर्जना भएका छन्, गल्ती कमजोरीहरू भएका छन्, पहिला त्यो कुरामा हामी मिलाउने कोसिस गरौँ, अन्तिम कोसिस गरौँ। र त्यो मिल्दै नमिले त मैले भनि नै हालेँ, अलग ढङ्गले विभिन्न सोचका साथ हामी जान सक्छौँ। तर अहिले हामी यो कार्यकर्ता भेला भनेर पनि नगरौँ भनेपछि साथीहरूले यो ब्यानर निकाल्न सहमत हुनुभयो। आज हामीले ब्यानर निकालेका छौँ। यो चाहिँ यो अनेरा शिविरले एउटा एकताबद्ध अनेरा शिविर, जुझारू अनेरा शिविर, नीति मान्ने अनेरा शिविर, विधि मान्ने अनेरा शिविर बनाउने कामको लागि यो ब्यानर निकालेको हेर्नुहोस्। यदि हामीमाथि तपाईँहरूमाथि अन्याय नै लादिन्छ भने अन्यायका विरुद्ध विद्रोह गर्न धरतीका कुनै पनि जनतालाई कसैले रोक्न सक्दैन। यो कुरा चाहिँ तपाईँ हामीले गम्भीरतापूर्वक मनन गर्नै पर्छ। भोलिबाट यो बैठक, हाम्रो केन्द्रीय कमिटीको बैठक आदि इत्यादि सुरु हुने भएको हुनाले हामी त्यो विषयमा गम्भीर रूपले यी कुराहरू उठाउँछौँ। तपाईँहरूका जुन मुद्दाहरू छन् त्यो मुद्दाहरू उठाउनु अत्यन्त आवश्यक छ। म अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा 60 वर्षदेखि लागेको मान्छे हो। 60 वर्ष मैले पार गर्दैछु। यो 60 वर्षका अनुभवहरू प्राप्त गरेर अहिले मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई हेरिरहँदाखेरि मैले यो सिँगै कम्युनिस्ट आन्दोलनलाई एउटा संरक्षकको रूपमा पनि भूमिका खेल्नुपर्छ भन्ने यो अनुभूति मैले गरिरहेको छु। त्यसकारणले तपाईँहरूमाथि कसैले अन्याय गर्छ, गलत ढङ्गले निर्णय गर्छ र गलत ढङ्गले तपाईँहरूलाई चाहिँ कतै एउटा आग्रह पूर्वाग्रहले बदलाको भावनाले केही गर्न खोज्छ भने तपाईँहरूलाई संरक्षण गर्ने संरक्षकको रूपमा पनि म तपाईँहरू सामु हुन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस्। अब पहिले हाम्रा सामु अहिले उठेको यो जुन समस्या छ, यो समस्या समाधान गर्ने काममा लागौँ र एकता कायम गर्नको लागि प्रयत्न गरौँ। र एकता नै सबैभन्दा मिठो कुरा हो। अब एकता भएन भने उन्नत स्तरमा नयाँ ढङ्गले फेरि एकता त खोज्नै पर्छ, हैन? गलत कुराका विरुद्ध लड्दै एकता गर्ने हो। र हामीले यो कम्युनिस्ट आन्दोलनभित्र गलत विचार, गलत तरिका, गलत पद्धतिका विरुद्धको सङ्घर्ष एउटा अविराम सङ्घर्ष हो। हेर्नुहोस्, एकचोटि गरेर यो टुङ्गिँदैन, यो लगातार गरिरहनुपर्ने सङ्घर्ष हो। हामीले न्यायपूर्ण सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले जुन भावनाका साथमा अगाडि बढ्नुभएको छ, तपाईँहरूको भावनालाई म दृढतापूर्वक समर्थन गर्दै कमरेडहरू, अहिले हामी यो हिसाबले यो केन्द्रीय कमिटीका बैठकसम्मको परिस्थितिलाई पर्खेर हामी अगाडि बढौँ। किनभने फाल हाल्नु पर्यो भने पनि सम्झिनुहोस् है, एकपटक फाल हाल्नुपर्नेछ, हामीले धेरै लामो फाल हाल्नुपर्नेछ, तर हामी पहिला पछि हट्छौँ र अनि दौडेर फाल हाल्छौँ। यो कुरा सबैले बुझ्नुहोस्।
अहिलेका लागि एकता कायम गर्न हरसम्भव प्रयास गर्ने उहाँको भनाइ छ। उहाँले केन्द्रीय कमिटी बैठकसम्म पर्खन आग्रह गर्दै तत्काल समानान्तर कमिटी गठन नगर्न सुझाव दिनुभयो। अनेरा सोभियुकै यसअघिका अध्यक्ष आरती लामाले ब्यानरमा नयाँ समानान्तर कमिटी घोषणा भनिए पनि शीर्ष नेताको आग्रहमा जिम्मेवार भएर कार्यकर्ता भेलामा रूपान्तरण गरिएको जानकारी दिनुभयो। उहाँले आफूहरू जिम्मेवार भएर पार्टी र संगठनको एकतालाई जोगाउनका लागि प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
तपाईहरुले देखिरहनु भएको होला, हामीले ब्यानरमा आज कमिटी घोषणा गर्ने भनेर यहाँहरूलाई यहाँ बोलाइयो। आज हामीले यो कमिटी घोषणा गर्ने कार्यक्रमलाई कार्यकर्ता भेलामा परिणत गर्नको निमित्त हामी चाहिँ बाध्य भयौँ र हामी बाध्य मात्रै होइनौँ, हामी जिम्मेवार पनि भयौँ कि आज यो पार्टी जोगाउनको निमित्त, यो पार्टीभित्रको एकतालाई जोगाउनको निमित्त, यो पार्टीलाई अझ समृद्ध बनाउनको निमित्त, यो पार्टीलाई अझ जनताको बीच पुर्याउनको निमित्त, अझ भनौँ अनेरा सोभिलाई एकताबद्ध बनाउनको निमित्त, अनेरा सोभिलाई विद्यार्थीहरूको बीचमा पुर्याउनको निमित्त, यो सोभि निर्वाचनप्रति हामी अझै चाहिँ जिम्मेवार हुनको निमित्त आज हामी यो कुरा गर्नको निमित्त, यो निर्णय गर्नको निमित्त हामी जिम्मेवार भएको भन्ने कुरा यहाँको बीचमा म प्रारम्भमा जानकारी गराउन चाहन्छु। प्रिय कमरेडहरू, आज जे भइरहेको छ त्यसको विरुद्धमा बोल्न सक्नु नै क्रान्तिकारी हो भनेर कमरेड रोजाले भनेको छ। आज कसले कारवाही गर्छ, आज कसले के भन्छ भनेर टाउको लुकाएर पछाडि बस्ने छुट हामीलाई छैन, हामीलाई निराश हुने छुट छैन। त्यसकारणले प्रिय साथीहरू, मैले तपाईहरुलाई देखिरहेको छु, म तपाईहरुलाई भन्न चाहन्छु, हाम्रो रगतमा विद्रोहको रगत बगिरहेको छ। हामी भन्न चाहन्छु तपाईहरुलाई, आज यो आत्मसम्मानको लडाई हो। यो आत्मसम्मानको लडाईमा आज हाम्रा नेताहरूले कसले नलीखुट्टी भाँच्छन् र कसले कारवाही गर्छन् भनेर डराएर बस्ने छुट पनि हामीलाई छैन। त्यसकारणले तपाईहरुलाई भन्न चाहन्छु, आज नलीखुट्टी भाँच्छु भन्नेहरूको हिजो नै राजनीतिक ढङ्गले राजनीतिक लडाईमा नलीखुट्टी भाँचिसक्यो। त्यसकारण त्यस्ता डर र धम्की र तर्साउने र दबाब र प्रभावमा यो शक्ति आज यो हलमा उभिएका शक्तिहरू कोही डराउने छैनन्, त्यो दबावमा त्यो प्रभावमा कोही पर्ने छैनन्।
लामाले आफूहरूलाई कारबाही गर्दैमा निराश हुने छुट नरहेको भन्दै आवश्यक परे विद्रोह गर्ने चेतावनी दिनुभयो। पार्टी अध्यक्ष माधव कुमार नेपालले अपानी जारी गरी आरती लामालाई अनेरा सोभियोको अध्यक्षबाट हटाएपछि संगठनमा विवाद उत्पन्न भएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफूले सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर खेद प्रस्ताव पारित गर्नु अभिव्यक्ति स्वतन्त्रताको विपरीत भएको टिप्पणी गर्नुभएको छ। सोमबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद शाहीले अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित गर्ने गरी आफ्नो अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। यसअघि राष्ट्रिय सभामा विधेयकहरूको छलफलमा सदस्यहरूले नबुझेको देखेकाले थप अध्ययन गर्नका लागि आफूले सुझाव मात्र दिएको उहाँले बताउनुभयो। उहाँले आफू कुनै नेताको निगाहमा नभई जनताबाट मत ल्याएर संसदमा आएको भन्दै जनताको मतको अपमान गर्ने काम समेत राष्ट्रिय सभाले गरेको धारणा राख्नुभयो।
केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ। एकताका विद्युतीय कारोबार ऐन राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाका सभाध्यक्ष, प्रस्तावक, मन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताहरूले त्यसलाई विद्युतीय कारोबार ऐन नबुझिकन त्यहाँ आएको छ कि छैन, विद्युतीय व्यापार ऐन जस्तो विद्युतीय ऐन, जलविद्युत ऐन जसरी प्रस्तुत भएको कुरा त जगजाहेर छ, संसारलाई थाहा छ, जगत हाँसेको छ। त्यो भएको हुनाले राष्ट्रिय सभालाई चाहिँ अलिकति पढ्ने, अध्ययन गर्ने गर्नुहोस् भने एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट हालेर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ यसमा मेरो ध्यानाकर्षण भएको छ र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिए भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला, तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि, त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्। मेरो यति नै छ। हस्, धन्यवाद।
यसअघि आइतबार बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभामा नै वृद्धाश्रम भएको टिप्पणी गरेको भन्दै खेद प्रस्ताव पारित गरेको थियो।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले संसद भवन परिसरमा केही सञ्चारकर्मीले परिचालित ढंगले प्रधानमन्त्रीमाथि प्रश्न सोधिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थापाले प्रधानमन्त्री संसदबाट बाहिरिँदा तपाई हिटलर हो प्रश्न गरिएको भन्दै सञ्चारकर्मीले मर्यादा, सामाजिक शिष्टाचार, कानून, संविधान समेतको ख्याल नराखी प्रश्न गरेको बताउनुभयो। संसद सचिवालयको अनुमतिले समाचार संकलन गर्न आएका पत्रकारहरूले गैर जिम्मेवार र परिचालित ढंगले प्रश्न सोध्न नमिल्ने उहाँले बताउनुभयो।
म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ।
उहाँले यस विषयमा संसद सचिवालयको समेत ध्यान आकर्षण गराउनुभयो।
खोटाङको हलेसी बजारमा भएको आगलागीबाट 7 करोड 30 लाख बराबरको क्षति भएको छ। ग्यास लिक हुँदा सुरु भएको आगोले भीषण रूप लिँदा 7 करोड 30 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले जानकारी दिएको हो। हलेसी तुवाचुङ नगरपालिका 7 महादेवस्थान स्थित हलेसी बजारमा आइतबार साँझ 7 बजेबाट आगलागी सुरु भएको थियो। पदमशेर राईको हार्डवेयर पसलमा राखिएको खाना पकाउने ग्यास लिक हुँदा आगलागी सुरु भएको थियो। काठ र जस्ता पाताले बनेको 3 तले घरको पहिलो तलामा खाना पकाउने ग्यास लिक भएर सुरु भएको आगोले भीषण रूप लिएको थियो। आगलागीबाट पदमशेरको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घरको दोस्रो तलामा रहेको निर्धन उत्थान लघुवित्त संस्थाको कार्यालय समेत जलेर खरानी भएको छ। नजिकै रहेको ऐराख राईको न्यू कल्याण होटल सञ्चालन भइरहेको 4 तले पक्की घर र पछाडिसँगै रहेको निजकै काठको 2 तले घरमा पूर्ण क्षति हुँदा 2 करोड 50 लाख क्षति भएको छ। प्रकाश चन्द्र गिरीको हलेसी दर्शन होटलको फलामे ट्रस्टले बनेको एक तले भान्सा घर र पक्की घरमा आंशिक क्षति हुँदा 30 लाख र भरनशेर राईको पारुहाङ होटलको 4 तले पक्की घरको दोस्रो र तेस्रो तल्लामा आंशिक क्षति हुँदा 50 लाखको क्षति भएको प्रहरीले जनाएको छ। स्थानीयले रिजर्भ गरेर राखेको पानी ट्याङ्करले ओसार गरी आगलागी नियन्त्रण गरिएको हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख विमला राईले जानकारी दिनुभयो।
सरकारले अब यो मात्र केस होइन, अरू थुप्रो केसेसहरू बाढी पहिरो आगो लागि सबै प्रकृतिको लागि स्थानीय सरकारले एउटा विधि बनाएको छ। त्यो विधि अन्तर्गत हामी सहयोग गर्छौँ एक पालिकाको तर्फबाट। अर्को चाहिँ सम्बन्धित सरकारवालाहरूसँग हामी समन्वय गरेर क्षति जति भएको छ त्यो त सकिन्न, तर पनि मलमपट्टि लगाउने काम गर्छौँ। र अर्को चाहिँ अब गृहमन्त्री लगायत चाहिँ सम्बन्धित मन्त्रालयबाट पटक पटक फोन आइरहेको छ। यो डकुमेन्टेसन बोकेर चाहिँ हामी मान्यज्यूलाई पनि भनिसकेको छु भने आज नै सदनमा चाहिँ भनौँ न हाउसमा कुरा पनि उठ्छ र सम्बन्धित निकायसम्म जाने प्रयास गरेर केही न केही सहयोग गर्ने हामीसँग प्लान बनिरहेको छ। सबैसँग समन्वय भइरहेको अवस्था छ। सबैभन्दा त मानवीय जनशक्ति एकता नै ठुलो रहेछ। हामीसँग सीमित स्रोत साधनहरू थियो, पानी थिएन, दमकल थिएन, तर पनि यहाँको सीमित स्रोत साधन बावजुद पनि सबैले रिस्क मलेर चाहिँ यो नियन्त्रण गर्न सफल भइयो। मुख्य कुरा चाहिँ हामीसँग ट्याङ्करहरू, त्यस पछाडि जेसिबी, ट्र्याक्टरहरू अथवा मसिनो सामग्रीहरू प्रशस्त मात्रामा भेला जम्मा गरेर चाहिँ यसलाई चाहिँ क्विक चाहिँ भनौँ न यसलाई चाहिँ कम गर्ने प्रयास भयो।
आगलागी नियन्त्रणका लागि पानी बोक्ने ट्याङ्करसहित जेसीबी लगायतका मेसिनहरू पनि प्रयोग गरिएको थियो। आगलागीबाट मानवीय र चौपहियामा भने क्षति भएको छैन। हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख राईले आगलागी पीडितलाई केही भए पनि सहयोग हुने प्रतिबद्धता जनाउनुभयो।
3 वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने सरकारको उद्देश्यलाई मूर्त रूप दिन भूमि समस्या समाधान आयोगले अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। कोशी प्रदेशको विराटनगरमा आयोग गठन भएपछि पहिलो पटक आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेशका 14 जिल्लाका जिल्ला संयोजक विज्ञ सदस्यहरूलाई आयोगको उद्देश्य, अधिकार र जिम्मेवारीबारे जानकारी गराइएको छ। अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पहिले सुकुम्बासीको मात्र समस्या हेर्दै आएकोमा यसपटक सरकारले भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने तयारी गरेको जानकारी दिनुभयो। उहाँले प्रमुख राजनीतिक दलहरू मिलेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने लक्ष्य राख्नुपर्ने धारणा राख्नुभयो। मुख्यमन्त्री कार्कीले गरिब, दलित र भूमिहीनको समस्या समाधान गर्न भूमि सम्बन्धी अध्यादेश पारित गर्नुको विकल्प समेत नभएको बताउनुभयो।
चाहिँ सबै ठिक छ, यही मात्रै बेठिक छ, यही मात्रै बेठिक छ भनेको नेपालको भूमि सम्बन्धी समस्या समाधान गर्न नदिने हो, त्यही हो उद्देश्य। त्यो उद्देश्य अहिलेको सत्ता सहकार्य गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चिर्नुपर्छ। र माओवादी पनि, म नराम्रो शब्द प्रयोग गर्दिनँ, हामी नाका चाल्ने यहाँ उभिनै पर्छ। उभिनु भएन भने एमाले र काङ्ग्रेसको अध्यादेश मात्रै फेल हुँदैन, माओवादी केन्द्रका सपना पनि फेल हुन्छ। यहाँ अवस्थामा मान्छे बाँच्नुपर्ने अवस्थाको बारेमा कल्पना गर्दैन।
त्यसो भएको हुनाले अब यो समस्या समाधान हुनैपर्छ।
कोशी प्रदेशमा करिब 11 लाख घरधुरी रहेकोमा 2,30,000 दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासी रहेको तथ्याङ्क छ।
लामो समयदेखि अतिक्रमणमा परेको उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाका सरकारी जग्गा खाली गराउन सुरु गरिएको छ। चौदण्डीगढी नगरपालिकाले 35 दिने, 15 दिने र 7 दिने सूचना जारी गरेर नगरको बेलटार बजार क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका संरचना तत्काल हटाउन भनेकोमा स्थानीयहरूले नहटाएपछि सोमबार नगरपालिकाले स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी सहितको टोली मार्फत डोजर लगाएर अतिक्रमण गरी निर्माण गरिएको संरचना हटाएको हो। सरकारी जग्गा संरक्षण गर्नु स्थानीय सरकारको दायित्व भएकोले बजार क्षेत्रमा रहेका नदी उकास जग्गाभित्र रहेका अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन थालिएको चौदण्डीगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जितबहादुर श्रेष्ठले जानकारी दिनुभयो। नगरको वडा नम्बर 7 स्थित बाख्रा बजार क्षेत्रमा नदी उकास जमिनभित्र स्थानीयले निर्माण गरेका 38वटा बङ्गुरका खोर, 15वटा बाख्राको खोर, दाउरा राख्ने कटेरो 2वटा, भान्सा घर 2वटा, कच्ची शौचालय, अस्थायी टहरा 3वटा र एउटा खुकुरी उद्योगसहित केही कुखुराको खोर हटाइएको भूमि शाखाका प्रमुख यज्ञ श्रेष्ठले जानकारी दिनुभयो।
अखिल नेपाल फुटबल संघ एन्फाले सोमबारबाट काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक गरेको छ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एन्फा पदाधिकारीहरूले अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष दुई टोलीबीच फाइनल खेल हुने एन्फाले जनाएको छ। म्यानमारले सोमबारबाट काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। सोमबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा लेबनानलाई 3-1 गोल अन्तरले पराजित गर्दै म्यानमारले विजयी सुरुवात गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको 57औं मिनेटमा कप्तान वेन थेङ्गी तुनले म्यानमारलाई अग्रता दिलाएकी थिइन्। तर खेलको 61औं मिनेटमा लेबनानकी लाइला इस्कन्दरले गोल गर्दै खेल बराबरीको अवस्थामा ल्याएकी थिइन्। त्यसपछि 72औं मिनेटमा सोएवे तुन र 75औं मिनेटमा सान थावाले म्यानमारका लागि गोल गर्दै टिमको पहिलो जित सुनिश्चित गरिन्। जितसँगै म्यानमारले 3 अङ्क जोडेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सुरु प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिनका आधारमा खेली शीर्ष दुई टोलीबीच फाइनल खेल हुने एन्फाले जनाएको छ।
कञ्चनजङ्घा साहसिक हाफ म्याराथन प्रतियोगिता आयोजना हुने भएको छ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाको आयोजनामा विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालको आधार शिविरमा म्याराथन प्रतियोगिता हुन लागेको हो। सिरिजङ्घा महोत्सव 2082 को अवसरमा आगामी वैशाख 13 देखि 15 गतेसम्म हाफ म्याराथन प्रतियोगिता आयोजना गरिनेछ। कञ्चनजङ्घा आधार शिविर क्षेत्रमा समुद्र सतहदेखि 4500 मिटर उचाइमा प्रतिस्पर्धा गराइने गाउँपालिकाले जनाएको छ। म्याराथन प्रतियोगिताका विजेतालाई नगद पुरस्कार प्रदान गरिनेछ। प्रथम हुनेलाई 2,08,586, दोस्रो हुनेलाई 1,08,586 तथा तेस्रो हुनेलाई 85,586 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिता नयाँ झोरेनी, कस्तुरे डाँडा, झन्डे डाँडा, सिन्दुरे ढुङ्गा, तुप्लोङ, डुन्डु डाँडा, ढाउ चोक, भेडी चोक हुँदै मछेवा पुग्ने 24 किलोमिटर दूरीमा सञ्चालन गरिनेछ। गाउँपालिकाले प्रतियोगितासँगै माउन्टेन साइक्लिङ कार्यक्रम पनि आयोजना गरेको छ। हिमाली क्षेत्रमा जलवायु परिवर्तनका असरबारे अध्ययन, अवलोकन तथा साहसिक पदमार्गको अनुगमन समेत गर्न सकिने आयोजकले अपेक्षा गरेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।